नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा, जुन चाहिँ म देखाउन गइरहेको छु हजुरहरूलाई भिलेज लाइफ। हेर्न सक्नुहुन्छ यहाँ
अदुवा
अदुवाको खेती कसरी हुन्छ भनेर यहाँ देखाउन गइरहेको छु।
हालिदिनु त त्यताबाट।
दुईजना हो त्यहाँ, अनि यो हो बारी। यहाँ एउटा बोरा त्यहाँ छ, एउटा बोरा त्यहाँ छ। यो चाहिँ बोरा बिचबिचमा सजिलोको लागि। अनि यो खेती हो, यहाँदेखि उहाँ लामो छ। अनि यहाँदेखि कस्तो के हुन्छ डेली एक्टिभिटिज भन्दै आज भिलेज लाइफमा चाहिँ कस्तो कस्तो एक्सपिरियन्स के के गर्न गइरहेको छु भन्ने कुरा सबै तपाईँहरूलाई देखाउँछु, हेरेर इन्जोय गर्नु होला है त। अझै बाँकी छ गाइस, यहाँ कोठिया भाँच्नु बाँकी नै छ। उता कोठिया रेडी छ बोरामा हालेर लानु। यहाँको बोराहरू सबै बोकेर सकिसक्यो। अब यहाँ छ तिनवटा बोरा, यो बोक्नु बाँकी छ, सानो बेनाले बोक्ने हो होइन त? लु आऊ उठे। हेलो गाइस, अब कोठिया पुऱ्याउनु जानुपर्छ हामी। कोठिया बाँच्दैछ गाइस, हेर्नु सक्नुहुन्छ। म र सालाजी पुरा मोबाइलमा व्यस्त, स्क्रोल रिल स्क्रोल गर्दै। ल I hope सबजनाले भिडियोहरू इन्जोय गर्दै गर्नुहुँदैछ होला। ल इन्जोय गर्दै गर्नु होला। तपाईँहरूलाई देखाउनेछु अन्तिमसम्ममा के हुनेछ। फिलहाल चाहिँ कोठिया बाँध्दैछु, त्यसपछि तपाईँहरूलाई भेट्छु फेरि पनि है त।
ज्यान जाने बेला भइसक्यो, यो अदुवाबारी कहिले रोपेर सक्दैन, के हो के हो।
बेटा, तुमसे ना हो पाएगा।
के छेउमा हल्दी लगाउँदैन माइजू? खै त हराएँ मैले। के को हल्दीमा दिन्छु यहाँ नभएको।
खुल कि बेजी त आयो कि क्या हो? आया, यहाँ हेर्दै नसा कस्तो भयो। यहाँ हेर भाइ, नसा त।
भोलि बनाउनु पर्छ भर्ती लगाऊ नि त। उता लास्टतिर पनि छ नि त दुईटा, त्यो दुईटा लाइन पुरा छैन।
तपाईँहरूले हेरिहाल्नुभयो आज भिलेज लाइफ कसरी बित्यो भनेर, अनि अदुवाको खेती चाहिँ कसरी हुन्छ भनेर देख्नुभयो नि त नि। अनि
Yes.
यस्तै थियो आजको ब्लग। कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिनु होला। अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै नुहाइधुवाइ गरेर म चिटिको पारेर रेडी पनि भइसकेँ। यति भन्दै नुहाउनु भन्दा तर ननुहाउँदा मलाई अति ह्यान्डसम देख्छ, मलाई थाहा छ। ल ठिकै छ त, फेरि भेटौँ अर्को नयाँ ब्लगमा। अहिलेको लागि चाहिँ बिदा लिन चाहेँ है।